म शपथ ग्रहण गर्नुभन्दा अगाडि शिक्षा मन्त्रीसँग लगभग आधा घन्टा गफ गरेँ। उहाँहरूको भिजन, मेरो भिजन र उहाँहरूको एकदम उत्तरदायित्व चाहिँ विश्वविद्यालय बनाउनलाई ओभरअल उपकुलपतिलाई जिम्मा दिनुपर्छ, हामीले कुनै पहिला जस्तो कुनै ब्यारियर क्रिएट गर्नुहुन्न भनेर उहाँहरूले ओपन लाग्नुभयो। पहिला एक आपसमा विश्वविद्यालयहरू तसाड मसाड गर्ने, एउटा पार्टीको अर्को पार्टीको हुन्थ्यो भने अहिले चाहिँ कुनै पनि पार्टीको नभइकन सबै एउटा मेरिटोक्रेसीबाट आएको भएर हामीले हाम्रो लास्ट गोल भनेको एक्सलेन्ट विद्यार्थी उत्पादन गर्ने हो, जसरी गरे नि कम्पिटिसन विद्यार्थी उत्पादन गर्नमा लाग्ने हो, अरूमा चाहिँ सिनर्जी इफेक्ट गर्नुपर्छ भनेर हाम्रो प्रत्येक विश्वविद्यालयका आफ्ना समस्या सबल पक्ष के छन् र कसरी जाने भन्ने कुरामा इन्डिभिजुअल टक भएर एउटा कमन अन्डरस्ट्यान्डिङ बनाइयो।
Bridge Cement, Experts Choice. Extreme Energy Drink.
नमस्कार, देश सञ्चारको यो विशेष एपिसोडमा यहाँहरू सबैलाई स्वागत छ। हामी आज कुरा गर्दैछौँ शिक्षामा पनि एउटा यस्तो अर्गनाइजेसनको, जुन अर्गनाइजेसन सन् 1947 देखि रामपुर क्याम्पस भन्ने शब्दबाट हामीले सुन्दै आइरहेका छौँ। पछिल्लो समय 2010बाट विश्वविद्यालयको रूपमा परिणत भइसकेपछि 2012बाट यसको पठनपाठन विश्वविद्यालयको रूपमा सुरु भएको थियो। कृषि अध्ययन भन्ने बित्तिकै नेपालभित्र, नेपालको भूगोलभित्र आउने पहिलो नाम कृषि तथा वन विज्ञान विश्वविद्यालय वा हामीले पहिल्यै चिनिरहेको नाम रामपुर क्याम्पस। आज हामीसँग देश सञ्चारको स्टुडियोमा हुनुहुन्छ कृषि तथा वन विज्ञान विश्वविद्यालय एग्रिकल्चर एन्ड फरेस्ट युनिभर्सिटीको भाइस चान्सलर उपकुलपति प्रोफेसर डाक्टर ऋषिराम कट्टेल सरलाई स्वागत छ देश सञ्चारमा।
धन्यवाद। नमस्कार।
भर्खरै सरले अफिस रिज्युम गर्नुभएको छ उपकुलपतिको रूपमा, यो कसरी हेर्नु भएको छ? आफू उपकुलपति भइसकेपछि अगाडि कस्ता चुनौती छन् जस्तो लागेको छ, के छ सर?
अब एउटा पृष्ठभूमि अलिकति मलाई दिन मन लाग्छ। अलिकति उपकुलपतिको ओपन खोलिसकेपछि लगभग म प्रोफेसर भएको 16 महिनामा इलिजिबल भएँ, एप्लाई गरेँ, नम्बर कम थियो, त्यो पनि भिजन पेपरहरू अनि प्रेजेन्टेसनका कुराहरू जुटाएको थिएँ। त्यसमा जोडेपछि ओपन सिस्टममा मेरिटोक्रेसीबाट एक नम्बरमा आएँ म। यो उपकुलपति भइसकेपछि अब यो सरकारले कसरी विश्वविद्यालय चलाउँछ भन्ने कुरामा म शपथ ग्रहण गर्नुभन्दा अगाडि शिक्षा मन्त्रीसँग लगभग आधा घन्टा गफ गरेँ। उहाँहरूको भिजन, मेरो भिजन र उहाँहरूको एकदम उत्तरदायित्व चाहिँ विश्वविद्यालय बनाउनलाई ओभरअल उपकुलपतिलाई जिम्मा दिनुपर्छ, हामीले कुनै पहिला जस्तो कुनै ब्यारियर क्रिएट गर्नुहुन्न भनेर उहाँहरूले ओपन लाग्नुभयो। इभन हामी सातवटै विषयहरू पहिलोपटक नियुक्ति भएका सबभन्दा ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय अबदेखि हाम्रो सातवटा विश्वविद्यालयको एकैचोटि जुन भिसी नियुक्ति भयो असार 19 गते, र मैले त्यही उहाँहरूले त्यही असार 19 गते शपथ ग्रहण गर्नुभयो। म रामपुर भए बेला मैले 22 गते शपथ ग्रहण गरेँ र 23 गते असार 23 गते कार्यभार सम्पन्न गरेँ, रामपुरबाट सुरु गरेँ। अब त्यो बेलामा हामीले अब भिसीहरूको कसरी नेटवर्किङ गर्ने, पहिला एक आपसमा विश्वविद्यालयहरू तसाड मसाड गर्ने, एउटा पार्टीको अर्को पार्टीको हुन्थ्यो भने अहिले चाहिँ कुनै पनि पार्टीको नभइकन सबै एउटा मेरिटोक्रेसीबाट आएको भएर हामीले हाम्रो लास्ट गोल भनेको एक्सलेन्ट विद्यार्थी उत्पादन गर्ने हो, जसरी गरे नि कम्पिटिसन विद्यार्थी उत्पादन गर्नमा लाग्ने हो, अरूमा चाहिँ सिनर्जी इफेक्ट गर्नुपर्छ भनेर हाम्रो लगभग 1.5 दिनको हामीले भक्तपुरमा एउटा भिसीहरू र मन्त्रालय इभन शिक्षा मन्त्री माननीय शिक्षा मन्त्रीको पनि उपस्थितिमा हामीले बृहत् छलफल गऱ्यौँ। छलफल गरिसकेपछि सम्मानीय प्रधानमन्त्रीले हामीलाई टाइम दिनुभयो। भोलिपटक सकेपछि लगभग 1 घन्टा जति हामी सम्मानीय प्रधानमन्त्रीसँग छलफल गऱ्यौँ। प्रत्येक विश्वविद्यालयका आफ्ना समस्या सबल पक्ष के छन् र कसरी जाने भन्ने कुरामा इन्डिभिजुअल टक भएर एउटा कमन अन्डरस्ट्यान्डिङ बनाइयो र त्यसपछि हामीले त्यहाँ एउटा अहिले नयाँ तरिकाले जानुपर्छ है विश्वविद्यालय भन्ने लागेको छ, त्यसमा लाग्यो। अहिले चुनौतीभन्दा पनि अवसर मैले बढी दिएका छु। कृषि तथा वन विज्ञान विश्वविद्यालयमा अहिले भिसी हुँदा सबभन्दा काँचो उमेरको भिसीको नाताले पनि मलाई एउटा अवसर पनि छ र एउटा चुनौती पनि छ।
त्यो पनि मैले इङ्गित गरेको छु।
एउटा अवसर के छ भन्दा पहिला जस्तो यस्तो गर्नु पर्यो भन्ने कसैको छैन, आफूले राइट भिजनबाट काम गरियो भने काम गर्न सरल हुन्छ भन्ने छ। हामीले दुई तिनवटा विषयवस्तुहरू अहिले सुरुवात पनि गरेका छौँ। पहिलो अहिले कामको सुरुवात चाहिँ सुशासन।
बाट गर्नुपर्छ है भन्ने कुरा छ। विश्वविद्यालयमा अहिले देखेको सेन्टर अफ एक्सलेन्सी बनाउनलाई केही कसैलाई पनि एउटा कसैलाई काखा कसैलाई पाखा नगरी उसको आउटकम बेस र उसको त्यो पर्फर्मेन्स बेस इन्डिकेटरको आधारमा सबैलाई समान ट्रिटमेन्ट गरियो भने त्यो सबै खुसी भएर ह्याप्पिनेस इन्डिकेटर डेभलप गरेर विश्वविद्यालय सुधार हुन्छ भन्ने पक्षमा म सुशासनमा अगाडि बढेको छु।
नेपालमा विश्वविद्यालयहरू चाहिँ कसरी परिचित भइराखेका छन्, केही अपवादहरूलाई छोडेर भने विश्वविद्यालयका सबै प्रशासनिक कामहरूले गर्दाखेरि पठन पाठनमा चाहिँ असर पर्ने जस्तो देखिने, अनि त्यसले गर्दा एकाडेमिक क्यालेन्डर भन्ने कुरा चाहिँ नेपालमा एकदमै हुन्छ, तर त्यसको फलो कति हुन्छ भन्ने कुराको लेखाजोखा कसले राख्ने हो, कसले त्यसको नियमन गर्ने हो भन्ने कुरा आफैमा प्रश्न छ। अब नयाँ सरकार, नयाँ नियुक्ति र नयाँ जोस र पछिल्लो समय युवाहरूले आश गरेको यो जे जति कुरा छ, अनि सरले त अब नेतृत्व गर्दै हुनुहुन्छ एउटा विश्वविद्यालयलाई। अब यो नेतृत्व गर्दै गर्दाखेरि अब एकाडेमिक क्यालेन्डर कसरी फलो हुन्छन्, विश्वविद्यालयमा भनेको मितिमा जाँच हुन्छन् हुँदैनन्, नतिजा प्रकाशन कसरी हुन्छन्, यसमा सरको के फ्रेमवर्क छ, ब्लु प्रिन्ट?
अहिले ओभरअल नेपाल सरकारको पनि र सम्माननीय प्रधानमन्त्री माननीय शिक्षा तथा खेलकुद मन्त्रीको पनि र हाम्रो पनि एउटै के छ भने एक्जाम सकिएको 30 दिनभित्रमा रिजल्ट गर्नुपर्ने भन्ने छ एउटा। त्यसको लागि अब हामीले विभिन्न माध्यमहरू युज गरेका छौँ। त्यो 30 दिनभित्र बनाउनलाई अब त्रिभुवन विश्वविद्यालय मोर देन 5 लाख विद्यार्थी भएको त हामी रेडी छौँ भनेपछि हाम्रो लगभग 4000 एराउन्ड वार्षिक विद्यार्थी भएको विश्वविद्यालयले त्यो त गर्नैपर्छ भनेर हामीले त्यही अनुसार एउटा कार्यविधि बनाएर अगाडि बढाएका छौँ। त्यो हामी चाँडै नै त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउँछौँ, एकदम कमिटमेन्ट छ एउटा। दोस्रो पार्ट एकाडेमिक क्यालेन्डर भनेको महत्त्वपूर्ण विषय हो। एकाडेमिक क्यालेन्डर पहिला बिग्रिनुको कारण भनेको हडतालले गर्दा, बन्दले गर्दा हो। यदि बन्द हडताल भएन भने एकाडेमिक क्यालेन्डर हामीले टाइममा मेन्टेन गर्न सक्छौँ। अब हाम्रो आज भोलितिर हाम्रो भर्ना खुल्दैछ, हाम्रो चारवटा प्रोग्राममा भर्ना खुल्दैछ। एउटा सबभन्दा ठुलो लगभग 67% विद्यार्थी कृषि संकायमा पढ्दछन्। हाम्रो आङ्गिक कलेजहरू पनि छन् र हाम्रो संकाय रामपुरमा छ र एउटा बिएससी एजीको भर्ना हामीले लिँदैछौँ। त्यसपछि भेटनरी साइन्सको हाम्रो faculty of animal science, veterinary science, fishery अन्तर्गत भेटनरी साइन्सको पनि भर्ना लिँदैछौँ। त्यो त रामपुरमै छ, लगभग 100 जना विद्यार्थी पढाउँछौँ। र फिसरीको प्रोग्राम छ, बिएससी फिसरीको लगभग 22 जनाको कोटा छ, त्यो पनि रामपुरमा पढाउँछौँ। त्यसपछि तपाईँको लगभग हाम्रो आङ्गिक कलेजहरू 8वटा आङ्गिक कलेजमा एग्रिकल्चर प्रोग्रामहरू बिएससी गर्दैछौँ, सबै प्रदेशमा छन्। ल हाम्रो लुम्बिनी प्रदेशमा 2टा आङ्गिक कलेज छ, अरू सबैमा छन्। त्यसै गरी हाम्रो कृषिको चाहिँ, अनि त्यसपछि हाम्रो अर्को आङ्गिक कलेज भनेको फरेस्ट्रीको बिएससी फरेस्ट्री चाहिँ कटारीमा छ। र हाम्रो बिग प्रोग्राम एउटा प्रोग्राम बिएससी फरेस्ट्री र फरेस्ट्री प्रोग्राम चाहिँ फ्याकल्टी अफ फरेस्ट्री हेटौँडामा छ। त्यसले गर्दा अहिले हामीले विभिन्न ठाउँमा इन्ट्रान्सहरू पनि लिने, विद्यार्थीहरूलाई चाहिँ हाम्रो ब्रेन ड्रेनलाई घटाउनलाई यहीँ आकर्षण गर्ने भनेर 6-7 ठाउँमा हामीले इन्ट्रान्सको कार्यक्रम पनि राखेका छौँ। जस्तै हाम्रो रामपुर भयो, हेटौँडा भयो, काठमाडौँ भयो, त्यो बाहेक हाम्रो इटहरी पूर्व, अनि पश्चिममा नेपालगञ्ज र इभन बिच मधेसमा पनि धेरै जनशक्तिहरू एजुकेसनमा इन्भल्भ हुने भएर जनकपुर पनि राख्ने कि भनेर हामीले इन्ट्रान्सको दायरालाई फराकिलो बनाउने र त्यसलाई चाहिँ अब हामीले इन्टिग्रेट गरेर विद्यार्थीलाई यहीँ एउटा पढाउने भन्ने छ। त्यो सँगै अहिले एजुकेसनमा हाम्रो क्यालेन्डर चाहिँ अहिले के गर्दैछौँ भने तपाईँले थाहा पाउनुपर्दा विद्यार्थी भर्ना भइसकेपछि सबै प्रोग्रामहरू एकैचोटि भर्ना हुन्छ, त्यसपछि पास आउट पनि एकैचोटि हुन्छ। जस्तै हाम्रो चारवटा बिएससी एजी एग्रिकल्चर, फरेस्ट्री र फिसरीको चाहिँ 4 वर्ष प्रोग्राम हो भने अब भदौ 15बाट 30सम्म भर्ना भइसक्यो भने त्यसको 4 वर्षको भदौभित्रमै हामीले उनीहरूको पास आउट गर्ने एउटा क्यालेन्डर तयार गरेका छौँ। त्यसलाई हामीले एकाडेमिक काउन्सिलबाट पनि पास गरिसकेका छौँ। अनि भेटनरीको चाहिँ 5 वर्ष हुन्छ, त्यसरी गरेका छौँ। त्यसमा हामीले विभिन्न एप्रोचहरू अपनाएर काम गर्ने र त्यसलाई छिटो छरितोमा जाने, सबै कटिबद्ध भएर पढाउने भन्ने छ। र पढाउँदै सिद्धान्तमा हामीले प्र्याक्टिकललाई बढी फोकस गर्ने र इनोभेसन र रिसर्चलाई पनि फोकस गरेर बिजनेस स्टार्टअपमा पनि अगाडि गएर विद्यार्थीलाई एट्र्याक्सन गरेर उनीहरूको शैक्षिक क्यालेन्डरलाई एकदम चुस्त दुरुस्त बनाउनलाई चाहिँ हामी कटिबद्ध छौँ, हामी प्रयास गर्दैछौँ। त्यसमा
सबैभन्दा बढी प्र्याक्टिकल कुरा जोडिन्छ ती विश्वविद्यालयहरूमा जुन विश्वविद्यालयले चाहिँ नि अक्षरभन्दा बढी माटो खेल्नुपर्छ र कृषिका मैदानहरूमा देखिने एउटा रिजल्ट भनेको त त्यहाँ हो। र नेपाल कृषि प्रधान देश र चितवन आफैमा एउटा यस्तो भूमि जहाँ चाहिँ एकदम उर्वर भूमि, विश्वविद्यालयका ती पढाइहरूलाई ती मलिलो खेतहरूमा कसरी रूपान्तरण गर्ने, योभन्दा अगाडि रामपुरले गरिरहेका कदमहरूलाई ठ्याक्कै मैले भनिराखेको छु। जस्तै योभन्दा अगाडि रामपुरले जे गरिरहेको थियो, रामपुर क्याम्पसले, विश्वविद्यालयले जे गरिरहेको थियो र अब ठ्याक्कै के भिन्नता हुन्छ, स्टार्क डिफरेन्स, जसले गर्दाखेरि चाहिँ यो प्र्याक्टिकल सेक्सनमा चाहिँ अब हामी अलि मजबुत हुन्छ?
पहिलोभन्दा हामी त्रिभुवन विश्वविद्यालयबाट ट्रान्सफर भएर एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी 2010बाट सुरु भयो। तर तपाईँको सबै एग्रिकल्चरका प्रोग्रामहरू अनि भेटनरीका फरेस्ट्रीका प्रोग्रामहरू एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटीले पढाउनुपर्छ भन्ने म्यान्डेट थियो। तर हाम्रो टियु र एएफयुलाई बेग्लै इन्स्टिट्युटलाई छुट्याइयो। छुट्याएपछि अझसम्म हाम्रो नाममा जग्गा छैन। विश्वविद्यालयको नाममा हेटौँडा र रामपुरमा आफ्नो नाममा जग्गा छैन। त्यो जग्गाको प्रक्रियामा त्रिभुवन विश्वविद्यालयको र एएफयुले अहिले आफूले कसरी सहजीकरण गर्न सकिन्छ र सरकारले त्यसलाई कसरी व्यवस्थापन गर्न सक्छ भन्ने कुरामा हामीले दुइटैले एक आपसमा छलफल गर्दै अगाडि बढ्ने प्रक्रिया छौँ र इन्टिग्रेसनका कुराहरू पनि जोडिने कुरा हो। र नेपालको कृषिको वास्तविक रूपान्तरण गर्नुपर्ने हो भने पहिला तपाईँको कृषि शिक्षा, कृषि भन्नाले भेटनरी साइन्स पनि जोड्ने, फिसरी र फरेस्ट्री पनि जोड्दा चाहिँ एउटै अम्ब्रेला सिस्टममा आउनुपर्छ। नेपाल जस्तो सानो देशमा धेरैले कृषि पढाउने होइन, एउटै सिस्टममा आइसकेपछि पहिलो टिचिङलाई एक्सलेन्स टिचिङको रूपमा लानु पऱ्यो, टिचिङसँग रिसर्चलाई जोड्नु पऱ्यो, रिसर्चसँग तपाईँको नवपर्व इनोभेसन जोड्नु पऱ्यो र बिजनेस स्टार्टअपमा जान सकियो भने त्यसले राम्रो हुन्छ भन्ने कुरामा हामीले मनन गर्दै अहिले विभिन्न सङ्घ संस्थाहरूसँग कोल्याबोरेसन गर्दैछौँ। भोलि मात्रै तपाईँलाई जानकारी दिउँ, कृषि तपाईँको कृषि विकास ब्याङ्क केन्द्रीय कार्यालयसँग हामीले भोलि ब्रोड एमयु गर्दैछौँ। उहाँहरूको सिएसआर फन्डको केही पर्सेन्ट चाहिँ हाम्रो innovation and business incubation centre विद्यार्थीको लागि उहाँहरूले फन्ड दिनुहुन्छ र रिसर्चको लागि पनि दिनुहुन्छ। त्यसले गर्दा हामी विभिन्न ट्र्यापिङ गरेर विद्यार्थीलाई रिसर्च र इनोभेसनमा जोडेर जाने भन्ने कुरा छ। र किसानहरूसँग पनि हाम्रो किसानसँग एएफयु कार्यक्रम छ, त्यसलाई हाम्रो कसरी अलि परिचित तरिकाले त्यो एक्सटेन्सन सर्भिस डेलिभरी गर्न सकिन्छ त्यसमा पनि जोड्दैछौँ। र अर्को अहिले हामी डिजिटल सर्भिस प्रोभाइडरको रूपमा पनि हामी हाम्रो युनिट बनाएर हाम्रा किसानहरूसँग कसरी पुर्याउने भने, हाम्रा विद्यार्थीहरू ह्युमन रिसोर्सहरू प्रशस्त छन्, उनीहरूलाई कसरी मोबिलाइज गर्ने भन्ने कुरामा अब हामीले कार्यविधि बनाएर यसलाई अगाडि बढाउँछौँ। र किसानसँग अब जसरी एउटा हाम्रो दुईवटा, एउटा रिसर्च पार्टमा हामी जोडिन्छौँ, विद्यार्थीको रिसर्च पार्टमा, एजुकेसन रिसर्चमा, एउटा कमर्सियल डिमोन्स्ट्रेसन पार्टमा पनि जोडेर हामी दुईवटा पृथकीकरण गरेर यसलाई चाहिँ किसानसँग आउटरिचको रूपमा पुर्याउने भन्ने हाम्रो प्लान छ।
यो एकदम इन्ट्रेस्टिङ कुरा भन्नुभयो सरले। जस्तै यो पोलिसी रिसर्चको सेक पार्ट एउटा भयो, अनि प्र्याक्टिकल्ली हामी भन्छौँ खेतमै पुग्ने कुरा भयो एउटा चाहिँ होइन। भनेपछि विद्यार्थीहरू पनि त फरक फरक खालका आउँछन् नि, कसैलाई इन्ट्रेस्ट हुन्छ म एग्रिकल्चरको चाहिँ पोलिसीमा काम गर्छु, भोलि यस्तो पोलिसी बनेपछि चाहिँ किसानलाई सजिलो हुने हुने, कसैलाई मन होला होइन म चाहिँ एकदमै मोडर्न किसानै बन्ने हो भन्ने मन होला। भनेपछि यी दुई अलिकति फरक कुरा हुन्, तर यी दुई फरक कुरा भइकन पनि बेस्ट पोलिसी हब पनि कसरी बनाउने त्यसलाई, र बेस्ट चाहिने एउटा एग्रिकल्चर र किसानको फार्मरको हब पनि कसरी बनाउने।
अब दुईवटा पार्ट छ। एउटा तपाईँले भन्नुभयो अब जस्तो मास्टर र पिएचडीका विद्यार्थीहरूले long term real data, time based डेटामा चाहिँ काम गर्नुपर्छ प्यानलमा, अनि त्यसले त्यो एउटा राम्रो निस्किन्छ भन्ने कुरा छ। एउटा ब्याचलरको विद्यार्थीहरू हाम्रो अहिले पनि लियो भने इन्टर्नमा जानुहुन्छ 6 महिना, एटलिस्ट 6 महिना र 1 वर्ष चाहिँ 6 महिना चाहिँ उनीहरूको इन्ट्रेस्ट अनुसार चाहिँ उनीहरूलाई चाहिँ मोबिलाइज गरेर दिने भयो भने राम्रो हुन्छ। अहिले हाम्रो के छ भने हामीले कुनैसँग जस्तै पहिला प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना थियो, अहिले राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना छ, त्योमा हामीले त्यहाँ पठाउँछौँ। त्यहाँ पठाइसके उनीहरू रिसर्च गर्छन् होइन, त्यो पनि एउटा पार्ट छ। तर उनीहरूको इन्ट्रेस्ट अनुसार चाहिँ हाम्रो विभिन्न आङ्गिक कलेजमा, विभिन्न रिसर्च सेन्टरमा चाहिँ उनीहरूलाई त्यही मोबिलिटी गरियो भने ब्याचलरका विद्यार्थीले पनि कोही पोलिसीमा काम गर्ने, कोही रिसर्चमा काम गर्ने, कोही मोडर्न फार्मरको रूपमा काम गर्ने, त्यो एउटा त्यो वातावरण बन्छ भन्ने हामीलाई लाग्छ। त्यसमा हामी अलिकति काम गर्दैछौँ। र दुईवटा पोलिसी र एउटा तपाईँको रिसर्चमा क्लियर कुरा के हो भने तपाईँको ल्याब टु ल्यान्ड र ल्यान्ड टु ल्याबको काम चाहिँ एकदम महत्त्वपूर्ण हुँदो रहेछ। हामीले ल्याबमा गर्छौँ काम, अनि त्यसपछि त कति कुरो थन्किन्छ, त्यसलाई चाहिँ ल्याबमा गरेका कामहरूलाई ल्यान्डसम्म, किसानसम्म पुर्याउने र किसानका समस्याहरू फेरि ल्याबमा ल्याउने हाम्रो ट्याङ्गुलेसन काम गरेको कुराहरू छौँ, त्यो छ।
त्यो सबैभन्दा जरुरी कुरा हो।
र पोलिसीमा पनि अहिले हामीले सोध्दैछौँ, एउटा हाम्रो policy agriculture related policy lab hub किन नबनाउने त्यो युनिभर्सिटीमा पोलिसी ल्याबै बनाउने, त्यसमा डायलग गरे जसै तपाईँहरूले देश संसारले पोलिसीका कुराहरू हुन्छ त्यस्तै हामी पनि एउटा अपर्च्युनिटीमा जान सक्छौँ भनेर अहिले हाम्रो प्रेस मिडिया र पोलिसी ल्याबको रूपमा पनि अगाडि बढाउन सकिन्छ कि भनेर हाम्रो लिमिट रिसोर्स हुँदा पनि विभिन्न रिसोर्स ट्र्यापिङ गरेर काम गर्ने भन्ने कुरा छ। त्यो भयो भने एक्चुअल रियल के छ प्रब्लम र पोलिसीमा ग्याप के छ आइडेन्टिफाई गरेर हामीले पोलिसी डाइलग र गभर्मेन्टलाई पनि पोलिसीमा के के गर्न सकिन्छ, नीतिगत बहसमा नीतिको परिवर्तन के गर्न सकिन्छ, सुधार गर्न के छ, नयाँ नीति के आवश्यक छ भन्नेमा चाहिँ हामीले चाहिँ सल्लाह सुझाव दिन सक्छौँ। त्यो पनि एउटा हब क्रिएट गर्नलाई हामी आतुर छौँ। त त्यसमा पनि एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटीले काम गर्छ भनेर।
आफ्नो सबैभन्दा बेस्ट थाहा पाउन पहिला आफ्नो सबैभन्दा वर्स्ट के हो थाहा पाउनुपर्छ भनिन्छ होइन। भनेपछि रामपुर क्याम्पसले के चाहिँ नगरिरहेको रहेछ जुन कुरा अब गर्न सकिन्छ?
अब गर्नु त हाम्रो एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटीले सबै काम गरेको छ, तर नगरेको भनेको अहिले हाम्रो दुई तिनवटा पार्टमा काम, हामीले ह्युमन रिसोर्सको क्यापासिटी डेभलप गर्नुपर्नेछ। ह्युमन रिसोर्सको क्यापासिटी कसरी डेभलप गर्नुपर्नेछ भने हाम्रो बाहिर पढेर आएका प्राध्यापकहरू कम हुनुहुन्छ। अब त्यहीँ ब्याचलर पढ्ने, मास्टर गर्ने, पिएचडी गरिसकेपछि उहाँहरूको एक्सपोजर र भिजिटिङमा चाहिँ हामीले त्यहाँ क्यापासिटी बिल्डिङमा एउटा त्यहाँ प्याकेज अफ प्रोग्राम ल्याउनु पर्नेछ। त्यसमा मैले काम गर्छु एउटा। त्यो भएपछि विद्यार्थीलाई एक्सपोजरमा पनि काम गर्न सकिन्छ, एउटा त्यो एउटा पार्ट छ। अनि एउटा जुन दोस्रो पार्ट चाहिँ हामीले काम गरिरहेका छौँ, प्र्याक्टिकल गरेका छौँ, कमर्सियल डिमोन्स्ट्रेसन फार्महरू हामीले डेभलप गर्नुपर्नेछ। जस्तै अब तपाईँको मुर्रा भैँसी कस्तो हुनुपर्छ भनेर हेर्नको लागि किसानले हाम्रो विश्वविद्यालयको भेटनरी जुन एनिमल साइन्सको फार्म छ, ओ यस्तो हुँदो रहेछ, यसरी खुवाउनु रहेछ भनी बनाउनलाई चाहिँ हामी आतुर छौँ। त्यो भएको छैन, त्यो गर्छौँ। एउटा अब या डिमोन्स्ट्रेसन, कमर्सियल डिमोन्स्ट्रेसन फार्म हामी वृहत उत्पादनमा बढाउने होइन।
त्यो एउटा आर्काइभिङको पनि त कुरा हो नि।
अर्को तपाईँको जस्तै जर्सी गाई कस्तो हुनुपर्छ, अर्को कस्तो, त्यो डिमोन्स्ट्रेसनको चाहिँ एउटा हबलाई चाहिँ हामीले काम गर्छौँ, एउटा त्यो एउटा काम गर्नुपर्छ। अब जस्तै हाम्रो एग्रिकल्चरकै कुरा गर्दा भर्टिकल फार्मिङ छ, प्रिसिजन फार्मिङ छ, ग्रिन हाउस कन्ट्रोल फार्मिङ छ। म यहाँ बसेर चाहिँ तपाईँको टेम्परेचर कसरी कन्ट्रोल गर्न सक्छु, तपाईँको आइओटी एआई भन्छ, इन्टरनेट अन थिङ्स एआईमा जुन युज हुन्छ, यहीँ बसेर काम गर्न सकिन्छ भने एउटा विद्यार्थीले चाहिँ पढ्दै एउटा सानो आफूले बनाएर उसले चाहिँ आफ्नै कन्ट्रोल गरेर काम गर्न सकोस्, त्यस्तो अलिकति सुरुवात गर्ने कि भनेर हामीले रिसर्च ट्र्यापिङ गर्दैछौँ। सबैभन्दा पहिलो त बजेटै पार्ट हो, त्यसलाई जोडेर काम गर्ने भनेर विभिन्न सङ्घ संस्थाहरूसँग र हामीसँग भएका रिसोर्सलाई पनि अप्टिमम युटिलाइज गरेर त्यो गर्न सकियो भने अरूभन्दा पृथक हुन्छ। जस्तै तपाईँको एग्रिकल्चर आउँदा यस्तो हुनुपर्छ भन्ने कुरा छ। तेस्रो कुरा हामीले नगरेको के छ भने हाम्रो धेरै पुरानो इलेक्ट्रिसिटीको छ, हाम्रो ल्याबमा इलेक्ट्रिसिटीको फ्लक्चुएसन एकदम हाई छ। त्यसले गर्दा हामीले ग्रिन युनिभर्सिटी डेभलप गर्नलाई सोलर पावरलाई चाहिँ हामीले ट्र्यापिङ गर्दैछौँ। अब विभिन्न हिजो पनि अस्ति पनि मिटिङ भएको थियो, हाम्रो विभिन्न ल्याबहरूमा क्लासरुमहरूमा सोलर पावरहरू त्यहाँ इन्स्टल गर्ने, विभिन्न एप्रोचबाट त्यसलाई इन्स्टलेसन गर्ने र त्यसलाई त्यहाँ रेगुलर इलेक्ट्रिसिटी सप्लाई गर्न सकियो भने रेगुलर काम गर्न पनि महत्त्वपूर्ण हुँदो रहेछ। त्यसलाई पनि हामीले नयाँ तरिकाले जाँदैछौँ अहिले।
एउटा जुन मोडलको कुरा गर्नुभयो अघि यो कमर्सियल उसको लागि, जस्तै देशभरि चाहिँ कसैले केही जर्सी गाई पाल्ने छ भने जर्सी गाई चाहिँ आइडियल हिसाबले आदर्श रूपमा यो जर्सी गाई चाहिँ पाल्ने कसरी हो भन्ने थाहा पाउन चाहिँ एकचोटि परामर्श लिने कृषि तथा वन विज्ञान विश्वविद्यालय भनेर एउटा मोडलको रूपमा चाहिँ तपाईँहरू क्रिएट गर्दै हुनुहुन्छ।
यसलाई जोडौँ, मैले यसलाई जोडौँ, हामीसँग नभएको होइन, त्यसलाई त्यसमा टाइम लाग्ला, फेरि एकैचोटि हुँदैन। अब ब्रिडहरू कलेक्सन गर्नु पऱ्यो होइन, G2G agreement गर्नु पऱ्यो, यसलाई लट्स अफ कन्ट्रिज हाम्रो सबभन्दा नजिक भनेको इन्डिया र चाइनै हो होइन। अब G2 त्यसमा पनि म कोअर्डिनेसन गर्दैछु, त्यो एकदम स्ट्रङली कोअर्डिनेसन गर्दैछु। हामी कुनै पनि पूर्वाधार नराखिकन कोअर्डिनेसन गरेर ब्रिडहरू चाहिँ हामीले इम्पोर्ट गर्नुपर्छ भनेर कोअर्डिनेसन गर्दैछौँ। त्यसमा हाम्रो के हो भने हामीले त्यस्तो डिमोन्स्ट्रेसन कमर्सियल फार्म भने मैले डिमोन्स्ट्रेसन बिग होइन, हाम्रो सानो डेरी पनि होला, उतापट्टि हाम्रो प्याकेजिङ लेबलिङ गरेको हाम्रा तरकारी अरू अरू प्रडक्ट सब्जीहरूको प्रडक्ट आउला, दोस्रो पार्ट गरे। अब त्यो एउटा किसानले चाहिँ म यो सुरु गर्छु, म चाहिँ एक हप्ता 7 दिनदेखि 15 दिन चाहिँ म यहीँ सिक्छु भन्यो भने त्यस्तो हामीले एउटा इन्भाइरोमेन्ट क्रिएट गर्छौँ, त्यस्तो मोडेल क्रिएट गर्छौँ। हाम्रो सर्ट टर्म ट्रेनिङका प्रोग्राम हुन्छ, कन्टिन्यू एजुकेसन हुने छ, त्योसँग त्यो मार्फत कोअर्डिनेसन गरेर कोही किसानले त म एक हप्ता यहीँ बस्छु, त्यो गाईको के रहेछ, मुरा भैँसीको कसरी रहेछ, फिड फर्मुलेसन कसरी रहेछ, अनि त्यसपछि उसलाई व्यवस्थापन कसरी गर्नुपर्ने रहेछ भन्ने कुराहरूमा चाहिँ त्यस्तो प्याकेज चाहिँ हामीले गर्नुपर्छ भनेर त्यो पनि नयाँ हो, अहिलेसम्म भएन, त्यसलाई पनि जोडेर काम गर्ने चाहिँ मेरो भिजनमा छ, त्यो अगाडि बढाइन्छ।
हाम्रो फरेस्ट्रीतिर जस्तै फरेस्ट्रीमा त सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ फरेस्ट, यो वनतिरै जाउँ एकछिन।
हजुर हजुर
अब हाम्रो देशमा वन फडानी हुन्छन् विकासका नाममा होइन, जस्तै निजगढमा त्यत्रा वनहरू काटिए यो भनेर ऊ भनेर।
अनि एउटा युनिभर्सिटीको तहबाट जो चाहिँ कृषि र वन विज्ञानसँग नै अन्तर्निहित भएर यति धेरै काम गरिरहेछ, यति गरिरहेको छ, यसकै विरासत बोकेको छ, कसरी हेर्नुहुन्छ यो कुरालाई?
एकदम महत्त्वपूर्ण। म एग्रिकल्चर इकोनोमिक्स पढाउने, म फरेस्ट्रीमा पनि पढाउँछु मास्टरमा केही विषयहरू, यो भ्यालुएसनका मेथडहरू र अप्टिमाइजेसन हार्भेस्टिङ अफ फरेस्टको पढाइन्छ। अब एउटा हाम्रो के छ भने हाम्रो कार्बन फुटप्रिन्ट छ नि, वन एग्रिकल्चर सबैबाट ओर्दा सेटेलाइट बेस्ड कार्बन फुटप्रिन्टको स्टडी एकदम कम भएको छ नेपालमा। अस्ति मात्रै भियतनाममा एउटा हिजो साढे अस्ति वर्कसप भएको थियो। अब हामीले कार्बन फुटप्रिन्ट र कार्बन सिक्वेस्ट्रेसन कति छ भनेर सेटेलाइट इमेजबाट चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्ने छ। त्यसको जस्तै त्यो एकदम महत्त्वपूर्ण छ। र वन प्रणालीको विषय छ, वन प्रणालीको साइन्टिफिक म्यानेजमेन्टमा आउनुपर्छ भन्ने कुरा हो। कति डेभलपमेन्टमा जोड्दा पनि त्यसले यदि वन प्रणाली गर्दा त्यो साइन्टिफिकली म्यानेज छ कि छैन भन्ने कुरा चाहिँ हेर्नु पर्यो। त्यसले गर्दा हाम्रो के जस्तै EIA र IE गरिन्छ। तपाईँको कुनै पनि वनहरूलाई रुखहरू काट्नुभन्दा अगाडि तपाईँको इनिसियल इन्भाइरोमेन्ट एक्जामिनेसन गर्नुपर्छ र त्यसको आधारमा EIA environment impact assessment गर्नुपऱ्यो, सोसियल गर्नुपऱ्यो। त एउटा कागजमा मात्र त्यो रियल बेसमा गर्नु पर्यो। त्यसको लागि हाम्रो एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी जुन फरेस्ट्री फ्याकल्टी छ त्यसमा हाम्रो एक्सपर्टिजहरू हुनुहुन्छ, त्यसलाई इन्भल्भ गराउन सकिन्छ। त्यसमा अहिले ट्याङ्गुलेसन भएको छैन। जस्तै विकासको आफ्नै तरिका छ, रिसर्चको आफ्नै तरिका छ, इनोभेसन र एजुकेसनको आफ्नै तरिका, त्यसको लागि एउटा ट्याङ्गुलेसनको चाहिँ आवश्यक छ। ट्याङ्गुलेसन समन्वय चाहिँ एकदम महत्त्वपूर्ण हो।
समन्वय पनि चाहियो, सबैलाई समन्वय गर्ने एउटा छ।
समन्वय गरेर मात्रै त्यसलाई अगाडि बढाइयो भने राम्रो हुन्छ। अब अबको सरकारले, अहिलेको सरकारले चाहिँ त्यसलाई अगाडि लिएर साइन्टिफिक फरेस्ट म्यानेजमेन्टमा काम गर्नको लागि पनि हाम्रो विश्वविद्यालयको एक्सपर्टिजले चाहिँ त्यसमा एक्सपर्टिजको भूमिका युज गर्न सक्छ, प्रयोग गर्न सक्छ। तर त्यसलाई एउटा समन्वयको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ, ब्रिजिङ समन्वयको भूमिका।
वन काट्नु भनेको के हो, त्यसलाई कसरी हामीले परिपूर्ति गर्न सक्छौँ त? किनभने एउटा रुख काट्यो भने चारवटा बिरुवा रोप्नु भन्छन् नि, के हो यो सर?
हाम्रो एकदम सिम्पल, हाम्रो नेपालको लागि वनको कभरेज कति हो भन्ने आइडेन्टिफाई हुनु पऱ्यो पहिला।
आम दर्शकले बुझ्नु सिम्पल भाषामा
तपाईँको फरेस्ट रिसर्च प्लानिङ हुनु पऱ्यो, त्यो छैन। हुन त हाम्रो अन एन्ड एभरेज 4 देखि 5% वनको क्षेत्र बढेको छ। तराईमा हेर्नुहुन्छ भने 4% एराउन्ड, पहाडमा हेर्नुहुन्छ अप टु 10% बढाएको छ। त्यो कतिसम्म बढाउने हो त भन्ने क्लियर छैन। त्यसले गर्दा वन काट्नुमा नकाट्नु, काट्दैमा गलत हुने होइन, त्यसले इन्भाइरोमेन्ट इकोसिस्टमलाई कस्तो असर गर्छ भन्ने आधारमा रुख काट्नुपर्छ। साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट भन्छ त्यसलाई, साइन्टिफिक कटिङ गर्नु पऱ्यो। साइन्टिफिक तपाईँको अहिले भन्नुभयो भने तपाईँको पूर्वबाट पश्चिमसम्म तराईको ढलेका रुख मात्रै कलेक्सन गरेर बेच्यो भने खर्बौँ राज्यको आम्दानी आउँछ। किन त्यो स्टक बस्यो? त्यसलाई चाहिँ साइन्टिफिक त्यसलाई म्यानेज गर्नु पऱ्यो, व्यवस्थापन गर्नु पऱ्यो।
पहिला त्यसलाई व्यवस्थापन गरौँ न, हामी काट्न नलागौँ।
पहिलो त्यो व्यवस्थापन गर्नु, काट्नुको आवश्यक पर्दैन अहिले, त्यसको व्यवस्थापन गर्नु पऱ्यो।
सर, अब यो अलिकति विश्वविद्यालयकै कुरामा आउँ।
हजुर
विश्वविद्यालयले अहिले अब काम थालनी भइसक्यो, अब यावत कुराहरू त अगाडि बढिसक्यो, कार्यविधिहरू बनाइरहनु भएको छ भनेर भन्नुभयो।
हजुर हजुर।
अनि भर्खरै त्रिभुवन विश्वविद्यालयमा पनि सबैतिर चाहिँ राजनीतिक हस्तक्षेपको जुन एउटा लामो परम्परा हामी कहाँ थियो, यो दल भन्यो, के दल भन्यो, दलका भातृ सङ्गठनहरू आउने, रामपुर क्याम्पस कहिले ती कुराहरूबाट अछुतो रह्यो वा रहन सकेन र अब के छ त्यसको भविष्य, कस्तो देख्नुहुन्छ?
अब एकदम फ्याक्ट कुरा हेर्दा म पनि कुनै राजनीतिक दलको कुनै प्राध्यापक सङ्गठनमा आबद्ध थिएँ र सेन्टरमा पनि काम गरेकै अवस्था हो। जब यो सरकारले चाहिँ आफ्नो अहिले जनताको म्यान्डेटबाट आएर सरकार बन्यो, त्यसपछि कर्मचारी, प्राध्यापक र विद्यार्थीहरू चाहिँ राजनीतिमा आबद्ध हुनुहुन्न भनिसकेपछि म लगभग न्युट्रल बसेको थिएँ। अनि अस्ति नीति लिइसकेपछि त कसैलाई राय उनी थाहा थिएन, नीति लिइसकेपछि म अहिले नेपाल सरकारको र मूलत कृषि तथा वन विज्ञान विश्वविद्यालय पार्टीको हो। त्यही सन्दर्भमा मैले म्यान्डेट लिएर गएँ। अनि हाम्रो अहिले रामपुरमा चाहिँ त्यस्तो अहिले राजनीतिको प्रब्लम छैन, अहिले हामी लगभग न्युट्रल छौँ। सबै हाम्रो एएफयुकै हो है, कर्मचारी एएफयुको कसरी संस्थागत विकास गर्ने भन्ने कुरामा लागेको छौँ। पहिला म सुध्रिनुपर्छ भने अरू पनि त्यसरी सुध्रिनु भएको छ। अहिले पोलिटिकल हामीलाई अहिले प्रब्लम छैन, सबैले एकमुष्ट भएर काम गर्ने भन्ने कुरा हो। तर भेस्टल इन्ट्रेस्ट कसै कसैको भइहाल्छ, त्यो पनि बिस्तारै त्यसलाई मस्तर हुँदै जान्छ र सहभागीमूलक गर्नु पऱ्यो।
नेतृत्वको हातमा हुन्छ धेरै कुरा,
सहभागीमूलक गर्दा चाहिँ राइट पर्सन राइट प्लेस चाहिँ मैले महत्त्वपूर्ण भूमिका खेल्छु At a right time अनि विथ राइट इफोर्ट।
and right time.
त्यसलाई गरेपछि अहिले हामीलाई त्यो त्रिभुवन युनिभर्सिटीमा कस्तो छ मलाई थाहा छैन। कृषि तथा वन विकास विद्यालयमा राजनीतिले गर्दा विद्यार्थी, कर्मचारी, प्राध्यापकको त्यस्तो प्रब्लम छैन। हामी त्यसलाई त्यसरी अगाडि पनि बढाउँदैनौँ। हामी ओभरअल विश्वविद्यालयको संस्थागत विकासको लागि सबै एकजुट भएर काम गर्छौँ भन्ने हाम्रो मौखिक प्रतिबद्धता छ र साथीहरूले पनि त्यही गर्नु होला भन्ने लाग्छ मलाई।
सरका आफ्ना योजनाहरू त सुनियो, एकदमै रोचक पनि छन्। आफै पनि इलायचीको जुन यो भ्याल्यु चेनमा सरको पिएचडी रहेको छ, त्यो कुराको पक्कै पनि क्यास इन पनि हुन्छ। त्यो युनिभर्सिटीको जति पनि करिकुलम डेभलपमेन्ट, जति जे जति एकाडेमिक डेभलपमेन्ट छ त्यसमा। अघि सरले कुराकानीको क्रममा जोड्नु भएको थियो, प्रधानमन्त्रीज्यूसँग पनि अस्ति बसियो, शिक्षा मन्त्रीसँग त लगातार 3-4 दिनै चितवनमा पनि ऊ भयो।
हो,
के छ सरकारको ध्यान, प्रधानमन्त्रीले के निर्देशन दिनुभएको छ र यो सरकार कति सिरियस छ यी कुराहरूमा?
अब
एकदम यसलाई निष्कर्षमै निकालेर भनिदिनुहोस्।
मैले मेरो अनुभवको आधारमा अरू हामी सातैजना भिसीहरू एकैचोटि भेटेका थियौँ। भेट्दा चाहिँ इन्डिभिजुअल युनिभर्सिटीको पनि कुरा भयो। उहाँको दुई तिनवटा कुराहरू मात्रै मेजर फोकस थियो। एउटा सुशासन, विश्वविद्यालयको सुशासन, दोस्रो तपाईँको स्कलरसिपको व्यवस्थापन, एटलिस्ट 10% फुल स्कलरसिप। हाम्रो त पहिला पनि बढी दिएको थियो, अहिले कार्यविधि बनाएर हाम्रो मेरिट र इन्क्लुजनको आधारमा 10%, शहीद परिवार जेनजी प्लस अरू शहीद परिवारमा शहीद परिवारका जति हुनुहुन्छ सदस्यहरूले जुन पढ्न आउनुहुन्छ उहाँहरूलाई 10% फुल स्कलरसिप र 10% फ्रीसिप गरेर हामीले 30%को ट्याप गरेर हाम्रो एकाडेमिक काउन्सिल प्राज्ञिक परिषदबाट पारित गर्यौँ र यसलाई अनि हाम्रो कार्यकारी परिषदबाट पनि अनुमोदन गरिसकेको टोटल 30%।
30% हुन आयो, 30% यो सायद सम्भवतः सबैभन्दा धेरै होला।
तर पहिला हाम्रो थोरै धेरै नै हो, पहिला अलि जस्तै यसो थोरै थोरै गरेर 50% पुग्थ्यो, त्यो थोरै थोरै थियो। फुल भनेको कहीँ पनि लाग्दैन होइन, त्यो छ। अनि एउटा त्यो पार्ट हामीले गरेका छौँ, एउटा त्यो मेजर पार्ट रह्यो होइन। अब त्यो पनि उहाँहरूले स्कलरसिप त एटलिस्ट 10% त हुनुपर्छ भन्ने चाहिँ सबैले कमिटमेन्ट गर्नुभयो, त्योभन्दा बढी नै गरेका छौँ। एउटा उहाँको एउटा त्यो थियो। अनि सुशासनको कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण थियो र पोलिटिकल्ली चाहिँ कसैको पनि कुनै पनि पोलिटिकल पार्टी, इभन उहाँहरूकै सरकारको पोलिटिकल पार्टी पनि आबद्ध हुनुहुन्न, पोलिटिकल्ली फ्री हुनुपर्छ, युनिभर्सिटी युनिभर्सिटी चल्नुपर्छ भन्ने कुरा छ। र तेस्रो म्यान्डेट के छ भन्दा अस्ति शिक्षा मन्त्री रामपुर पनि पुगेको एउटा सरसफाइ थियो। यसो विश्वविद्यालय छिरिसकेपछि मान्छेलाई प्लेजर होस् भन्छ, त्यसमा हामी काम गर्छौँ। जस्तै तपाईँ रामपुर छिर्दा त ओहो रामपुर विश्वविद्यालय यस्तो रहेछ, जब तपाईँ काठमाडौँ युनिभर्सिटी हुन्छ नि, काठमाडौँ सुरु हुन्छ, किर्तिपुर सुरु हुन्छ, रामपुर सुरु हुन्छ, तपाईँलाई डिफ्रेन्ट भाइब आउँछ नि। त्यसले गर्दा एउटा चाहिँ सरसफाइको एकदम होइन, एउटा चाहिँ तपाईँहरू अर्नामेन्टल तपाईँको त्यो प्लेजर क्रिएट गर्ने चाहिँ एउटा सरसफाइ चाहिँ एउटा हुनु पऱ्यो। र दोस्रो म्यान्डेट भनेको विद्यार्थीलाई टोयलेट राम्रो सफा सफा गराउनु पऱ्यो। यसमा म पनि कटिबद्ध छु। तपाईँको टोयलेट पनि मेजर हो नि त होइन, गराउँदै भएन, त्यो दुईवटा पूर्वाधारले गर्नु पऱ्यो।
हो, पक्कै पनि पूर्वाधारले धेरै कुरा निर्धारित गर्छ।
ती कामहरू मात्रै छ। त्यही भएर प्रधानमन्त्रीको मेन म्यान्डेट भनेको तपाईँहरूले यसलाई राम्रोसँग चलाउनुहोस्, हामी कुनै इन्टरफेयर गर्दैनौँ, तपाईँहरूले जसलाई राख्नुपर्छ मेरिटोक्रेसीबाट जानुपर्छ कि अर्थात् राइट पर्सन राइट प्लेस पनि हुनसक्छ है। जस्तो रजिस्ट्रार डिनहरू नियुक्ति गर्ने प्रक्रियामा त्यो तपाईँहरूलाई अधिकार दिएका छौँ हामीले, तपाईँहरूलाई हामी हस्तक्षेप गर्दै गर्दैनौँ। कसैले हाम्रै पार्टीकाले हस्तक्षेप गरेर आयो भने हामीलाई कार्य जानकारी दिनु हो, हामीलाई सही हुन्न भन्ने कुरा चाहिँ एकदम फ्रिली दिनुभएको छ, इन्डिपेन्डेन्ट भएर दिनुभएको छ। त्यो एउटा प्लस कुरा हो,
पक्कै पनि सरकारको तौरबाट यस्तो कुरा आइसकेपछि काम गर्ने उसमा हुन्छ।
एकदम काम गर्ने छ। अनि रिसोर्सलाई कसरी पुलिङ गर्न सक्छ, तपाईँहरूले पनि ट्र्यापिङ गर्नुहोस्, हामीले कहाँ भन्नुपर्छ, नपुग्यो हामी सक्छौँ भन्ने कुरा नै छ।
त्यसको लागि
त्यसले गर्दा प्रधानमन्त्रीसँग बसिसकेपछि हाम्रो जग्गा आफ्नो नाममा नभएर शिक्षा मन्त्री तुरुन्त 2-4 दिनमै पुगेर चाहिँ उहाँले जुन त्यसको मोनिटरिङ एसेसमेन्ट गर्नुभयो, त्यसको लागि पनि हाम्रो अवसर हो। एआइएफपी परिवार एकदम खुसी छ त्यसमा र हाम्रो जग्गा एटलिस्ट हाम्रो नाममा आयो भने अरू कामहरू पनि गर्न सकिँदो रहेछ। अनि त्यसपछि अरू इन्टिग्रेसन पार्टहरू बिस्तारै जोड्छ।
कृषि तथा वन विज्ञान विश्वविद्यालयमा अध्ययन गर्न चाहने र त्यहाँ आउन चाहने र पहिलाका पूर्व विद्यार्थीहरू सबैको निम्ति एउटा उपकुलपतिको हैसियतमा सरको सामूहिक सन्देश के छ?
हजुर,
यसबाटै हामी कार्यक्रम टुङ्ग्यौँ।
अब पहिला पास्टलाई बिर्सिँदै, विभिन्न कारणले गर्दा पास्टलाई बिर्सिँदै जो एग्रिकल्चर, बीएससी एग्रिकल्चर अहिलेको लागि भेटनरी साइन्स, फिसरी, फरेस्ट्री जो पढ्न आउने युथहरू हुनुहुन्छ, नवयुथहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ पूर्ण रूपमा एउटा शैक्षिक क्यालेन्डर, तपाईँहरू जुन बेला भर्ना गर्नुहुन्छ तपाईँहरूको टाइमभित्र नै तपाईँहरूलाई पास आउट गर्ने चाहिँ हाम्रो जिम्मा हो, मेरो जिम्मा हो, म कटिबद्ध छु, हाम्रो टिमले गर्छ, त्यसमा ढुक्क भएर तपाईँहरू पढ्न आउनुहोला। दोस्रो पार्ट एजुकेसनसँगै इनोभेसन र रिसर्चमा पनि राइट स्टुडेन्ट राइट प्लेसको आधारमा तपाईँहरूलाई हामीले स्कोपिङ गर्छौँ, हामी रिसोर्स पुलिङ गर्दैछौँ। त्यसमा तपाईँहरू एउटा नयाँ इनोभेसन गर्नुहुन्छ भने तपाईँहरूलाई हाम्रो इन्टेलेक्चुअल प्रोपर्टीका कुराहरू छन्, प्याटेन्टका कुराहरू जोडेर जान सक्छौँ। त्यसमा पनि विद्यार्थीलाई हामी आबद्ध गराउँछौँ, त्यो विश्वविद्यालयले प्रतिबद्धता गर्छ, त्यसमा तपाईँहरू जोडेर आउनुहोला भन्ने कुरा लाग्छ। र तेस्रो कुरा के हो भने विश्वविद्यालय पूर्ण सुशासनको रूपमा काम गर्छ। सुशासन कसैलाई पनि उनीहरू सुशासन काम गर्छ। हामी एजुकेसन सेन्टर अफ एक्सलेन्सीको एजुकेसन चाहिँ हामी मुख्य रूपमा जोड्छौँ र उद्यमशीलतालाई पनि जोड्छौँ। त्यसले गर्दा तपाईँहरू जो कृषि पढ्न आउनुहुन्छ तपाईँहरूलाई हामीले महत्त्वपूर्ण रूपमा ठाउँ दिन्छौँ भन्ने कुरा छ। अर्को हामीले जस्तै सफ्ट लोनहरू आवश्यक पर्छ एजुकेसन भने विभिन्न ब्याङ्कहरू, कृषि विकास ब्याङ्कसँग हामी सुरु गर्दैछौँ, त्यसमा पनि हामीले सहजीकरण गर्ने कुरा पनि गर्छौँ। जो आफूसँग पैसा छैन, पढ्न गाह्रो छ, उहाँहरूलाई सफ्ट लोनको आवश्यक छ, उहाँहरू पास आउट हुनुभयो, हाम्रो सिस्टमभित्र पस्नुभयो भने त्यसलाई सहजीकरण गर्ने भूमिका पनि गर्छौँ। र ओभरअल हाम्रो विश्वविद्यालयको विद्यार्थीको हितमा हामी काम गर्छौँ र एग्रिकल्चर ट्रान्सफर्मेसनमा पनि विद्यार्थी, प्राध्यापक, कर्मचारी र हाम्रो टिम छ, सबैले चाहिँ त्यसको लागि हस्टेमा हैसै गरेर अगाडि बढ्छौँ भन्ने मैले सन्देश दिन्छु। र विद्यार्थीहरू रामपुरमा आएर हाम्रा विभिन्न आङ्गिक कलेजहरूमा कृषि तथा वन विज्ञान विश्वविद्यालयका प्रोग्रामहरूमा आएर पढ्नुहोला। निर्धक्कसँग तपाईँहरूको अभिभावक भएर म उपकुलपति र हाम्रो टिमले सधैँ अगाडि बढ्नेछ भन्ने सन्देश दिन चाहन्छु।
हुन्छ सर, अहिले त भर्खर एक महिना हुँदैछ, यहाँको नियुक्ति पुगिसकेको छैन, अब 4 वर्ष लामो कार्यकाल होइन?
पुगेको छैन अझै। हजुर, हाम्रो टाइम पनि तोकेको छैन अहिले हजुरलाई पनि यो, किनभने यो सरकार जति रहन्छ कामको आउटपुट बेस हुन्छ।
ए हो, आउटपुट बेस्ड हुन्छ। यहाँलाई कार्यकालको लागि धेरै धेरै शुभकामना। देश संसारमा आउनुभएकोमा धन्यवाद। नमस्कार।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, अवसर दिनुभयो, हस् धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो Professor Doctor Rishiram Kattel, Vice Chancellor Agriculture and Forestry University Rampur. उहाँसँग हामीले कृषि वन विज्ञानको वरिपरि रहेर साथसाथै उहाँका नीति निर्माण तहमा उहाँले अब पुर्याउनु हुने कस्ता कस्ता कदम छ, के गर्दै हुनुहुन्छ, के योजना छन् लगायतका कुरामा हामीले उहाँसँग संवाद गऱ्यौँ। हामीसँग जोडिनु भएकोमा यहाँहरूलाई पनि धन्यवाद। नमस्कार।